नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। इलामको उपनिर्वाचनको चर्चा फेरि चुलिन थालेको छ र प्रतिस्पर्धीहरू देखा पर्न थालेका छन् र गठबन्धन के हुन्छ, सत्ता गठबन्धन के हुन्छ, प्रतिपक्ष नेपाली कङ्ग्रेसले कसलाई प्रतिस्पर्धामा उतार्छ भन्ने विषय यतिखेर निकै चासोको विषय बनेको छ। पूर्व सभामुख सुभाष चन्द्र नेवाङका छोरा चुनावी मैदानमा प्रतिस्पर्धामा उत्रिसके पछाडि यो विषय धेरै चासोको विषय बनेको छ, किनकि यतिखेर इलामको उपनिर्वाचनमा धेरै युवाहरू आकांक्षीको रूपमा मैदानमा देखा पर्ने प्रयास गरिरहेका छन्। त्यसकारण अब गठबन्धनको विषय के हुन्छ, सत्ता गठबन्धनमा माओवादी केन्द्र र एकीकृत समाजवादीले नेकपा एमालेको प्रतिस्पर्धीलाई समर्थन गर्छ कि गर्दैन र त्यो सँगै उपनिर्वाचन, प्रदेशको उपनिर्वाचन के हुन्छ भन्ने विषय पनि चासोको विषय बनेको छ। यी बीचमा सत्ता गठबन्धनको विषय छ। सत्ता गठबन्धनमा विशेष गरी उप प्रधानमन्त्री तथा गृहमन्त्रीको राजीनामाको माग संसदमा उठिरहेको छ। प्रमुख प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि आक्रामक हुन्छ कि भन्ने जुन खालको विश्लेषण थियो, ऊ गृहमन्त्रीमाथि आक्रामक रूपमा प्रस्तुत भइसके पछाडि यो के हो र कस्तो खालको राजनीति भन्ने विषय पनि उठान भइरहेको छ। नेकपा एमालेको विभिन्न जिल्ला अध्यक्षहरू चुनिने क्रममा गुटगत राजनीति निकै देखा परेको छ, किनकि एमालेमा गुट छैन भन्दा भन्दै पनि प्रतिस्पर्धा त्यस्तै देखिएको छ। मुलुकको पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुन्छ? अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली बीचको यो नवगठबन्धनको जुन चर्चा अझै सेलाएको छैन, अझै पनि मान्छेहरू आशंका गरिरहेछन्। विश्वासको मत लिएर मन्त्रीपरिषद विस्तार भएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत गृहमन्त्री भइसकेका छन्, त्यही पनि चर्चा सेलाएको छैन। यो साँच्चै कसिलो गठबन्धन हो, विश्वस्त ढङ्गले विश्वास हुने खालको गठबन्धन हो यो। म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु।
अब अहिले मुलुकको जुन स्थिति छ नि, हामीले गणतन्त्र ल्याइरहँदाखेरि, बलिदानबाट गणतन्त्र हामीले स्थापित गरिरहँदाखेरि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवादको लक्ष्य लिइरहँदाखेरि वास्तवमा चाहिँ नि देशको समृद्धि र विकास चाहिँ नि सम्पूर्ण राजनीतिक दलहरूको काँधमा, अरू विकल्प छँदै थिएन, अहिले पनि छैन होइन। तर हामी अगाडि जाने क्रममा चाहिँ नि त्यो ढङ्गले अगाडि बढ्न सकेन। त्यसो भएको हुनाले पार्टीहरूको बिचमा एकताबद्ध भएर अगाडि बढ्नुपर्ने ठाउँमा बेमेल, अनेकौँ चाहिँ अब होइन आशंका, समस्या, एकअर्कामा असहयोग, यो खालको स्थितिबाट अगाडि बढ्यो। यो दुर्भाग्य भन्छु म। त्यसो भएको हुनाले चाहिँ नि देशले चाहिँ नि अहिले चाहिँ नि जुन सङ्कट भोगिरहेछ नि, अब भ्रष्टाचारका कुराहरू होइन, राजनीतिक अस्थिरताका कुराहरू, सबै कुराहरू छ नि त।
म आउँछु। सबभन्दा अगाडिको एकदमै पेचिलो विषय भनेको भ्रष्टाचार।
अब होइन, मैले त्यही भन्दैछु। त्यसो भएको हुनाले यही हो त, हामीले गणतन्त्रमा दिने भनेको यही त होइन। गणतन्त्रमा त सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त बनाउने, न्याय, सामाजिक न्याय स्थापित गर्ने, जनतालाई समृद्धि बनाएर जनतालाई खुसी र सुखी बनाउने, यो हो नि त मुख्य कुरा। अब यो लक्ष्यलाई चाहिँ नि मलाई लाग्छ अब कुनै पनि हालतमा चाहिँ यो लक्ष्य बिर्सिनु हुँदैन। यो लक्ष्यलाई बोकेर अगाडि बढ्नुपर्छ। अहिलेको आवश्यकता भनेको मैले भने नि वामपन्थी एकता पनि हो एउटा, तर अझै प्रजातान्त्रिक शक्तिहरूको एकता पनि हो, तर
वामपन्थी एकता पनि हो, अझै प्रजातान्त्रिक शक्तिहरूको बीचको पनि एकता हो।
शक्तिहरूको एकता पनि हो। किन भन्दाखेरि हामीले साझा लक्ष्य त, समाजवादको लक्ष्य त साझै बनाएको हो नि त, संविधान पो हामीले साझै बनाएका हो नि त,
कस्तो खालको यो चाहिँ हो? 72को संविधानमा तपाईँले किटानै गर्नुभएको छ होइन, समाजवाद उन्मुख संविधान भनेर।
साझै बनाएको हो नि त। अहिले अब साझा लक्ष्य, साझा चाहिँ नि हाम्रो योजना भनौँ न, अब भिजन प्रष्ट चाहिँ नि त्यो हुँदा हुँदै पनि अब नेतृत्व तहमा खास गरिकन दलहरूमाको बिचमा बेमेलले गर्दाखेरि अब यो कता कता अब यसले समस्या खडा गरेको छ होइन त। त्यसो भएको हुनाले चाहिँ नि जुन योभन्दा अगाडि गठबन्धन होइन, सरकारको गठबन्धन थियो नि, त्यो गठबन्धनले पनि लामो समय चाहिँ हेऱ्यौँ नि, हामीले हेऱ्यौँ काङ्ग्रेस र होइन अब माओवादी लगायत समाजवादीको हेरिसकेपछि अब झन्झन समस्या विकराल बन्दै गयो।
अर्थतन्त्र डावाडोल, राजनीतिक अस्थिरताको कुराहरू झन्झन बढ्दै गयो। अनि त्यसपछि अब सुशासन हुने कुरा त पर्यो, महँगी बढ्दै गयो। यी तमाम कुराहरू देखिसकेपछि हामीले त प्रश्न भन्यौँ नि नेकपा एमाले यो गठबन्धन यसरी चाहिँ टिकाएर हुँदैन, चल्दैन, यसले समृद्धिको बाटोमा जानै सक्दैन। त्यसो भएको हुनाले चाहिँ यो गठबन्धन चाहिँ हाम्रो एउटै त्यो बेला त एउटै चाहिँ विचार भनेको, यो लक्ष्य भनेको यो गठबन्धन तोडेर अब हामी अगाडि बढ्नुपर्छ र हामी मिलेर अगाडि बढ्नुपर्छ र अहिले त्यसको लागि चाहिँ अब वामपन्थी एकता पनि जरुरी छ भनेर।
यो वामपन्थी सरकार हो कि यो गैर वामपन्थी सरकार हो?
यो वामपन्थी सरकार होइन, यो होइन, किन भन्दाखेरि यहाँ त विविध विविध होइन, अब साथीहरूलाई पनि त लिएरै गएको छ नि त, पार्टीहरू पनि छ नि।
यो होइन।
त्यसो भएको हुनाले चाहिँ नि अब यो प्रयास अहिले चाहिँ जुन आवश्यकता महसुस गरेर होइन, जनताको अहिलेको धरातललाई चाहिँ सम्झेर, समस्यालाई सम्झेर हामीले चाहिँ नि यो गठबन्धनलाई अगाडि बढाउनुपर्छ भनेर पार्टीले एक खालको समझदारी निर्णय गरेर यो चाहिँ समझदारी बनाएर चाहिँ अगाडि बढेको हो।
यो कस्तो खालको सहमति छ, कति विश्वासिलो?
अब मलाई लाग्छ यसमा नि शङ्का उपशङ्का हाम्रो एउटा अब बानी भनौँ कि होइन, अब यो हाम्रो अलिकति चाहिँ नि यस्तो खालको सोचाइहरू भनौँ कि अब कुनै कुरामा शङ्का गर्नु हुँदैन भन्ने कुरा होइन, तर शङ्कै शङ्का मात्रै गरेर सत्य
नेताहरूको टुङ्गै छैन अनि आशंका नगरिकन त बस्नै सकिँदैन।
होइन, त्यसरी त त्यसरी हेर्न अहिले चाहिँ नि शङ्का उपशङ्का भन्दा पनि विश्वासको कुरा पनि हो है। नेतृत्वलाई विश्वास पनि गर्नुपर्छ, पार्टीहरूलाई विश्वास पनि गर्नुपर्छ।
यतिखेर केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड मिल्नु भनेको त यो आठौँ आश्चर्य हो के, यो सातौँ पनि होइन, आठौँ आश्चर्य हो यो त।
यो होइन होइन, यसरी नहेर्नुहोस् भन्छु म तपाईँलाई, एकदमै आग्रह, यसरी नहेर्नुहोस्, अनुरोध होइन।
अनि ओहो,
नमिलिकन सुख छ त भनौँ न, यो स्थितिसम्म आइपुग्दाखेरि सधैँभरि बेमेल झगडा भएर चाहिँ नि हामीले के लक्ष्यमा पुग्ने त, कसरी लक्ष्यमा पुग्ने त?
के पाइन्छ त अब जनताले के पाउँछन् अब?
त्यसो भएको हुनाले पनि विगतको समस्याको, विगतको चाहिँ जुन हाम्रो चाहिँ गल्ती कमीहरूबाट पाठ सिकेर, समीक्षा गरेर पाठ सिकेर चाहिँ अब हामी मिलेर जानुको विकल्प छैन भनेर यो निष्कर्षमा नेताहरू फेरि पनि पुग्नुपर्छ, फेरि पनि यो सोचाइ चाहिँ बनाउनै पर्छ।
प्रचण्डले शेरबहादुर छोडे, प्रचण्डले केपी ओलीलाई लिए, अब जनताले के पाउँछन् सिधा भाषामा?
के पाउँछ भने अहिले पाइराखेन सत्ताको कुराहरू गर्ने हो भने त अहिले त अध्यक्ष हुनुहुन्छ होइन, देशको प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हो, अहिले देशको चाहिँ सिँगै प्रधानमन्त्री विश्वास गरेको अहिले प्रधानमन्त्री हुनुहुन्छ। नेकपा एमाले पनि विश्वास गरेर होइन प्रधानमन्त्री बनाएको छ।
अब प्रचण्डबाट चाहिँ 3 करोड नेपाली जनताले के पाउँछन्?
अब 3 करोड नेपाली जनतालाई शिरमा राखेर, यो देशलाई शिरमा राखेर अब देशको सरकारको नेतृत्व गरिराख्नु भएको छ नि त, त्यो शिरमा राखेर चाहिँ मैले हिजोको कमी कमजोरीलाई यो कमी कमजोरी भयो, यो गर्न सकेन, अब यसरी जानुपर्छ भन्ने सोचहरू चाहिँ मलाई लाग्छ उहाँको मनमा चाहिँ अब आउनै पर्छ, आएको हुनुपर्छ। र अब योजनाबद्ध ढङ्गले अस्ति पनि अब दलहरू चाहिँ बसेर एउटा कसरी अगाडि बढ्ने भनेर चाहिँ होइन तय पनि गर्यो नि, एउटा समझदारी पनि बनायो।
यो विषयमा घनीभूत रूपमा छलफल भएन।
त्यो ढङ्गले अगाडि बढेर चाहिँ प्रचण्ड कौरको सशक्त नेतृत्व देखाउनै पर्छ। त्यसमा अब कुनै पनि मोल मुलाइजा, कुनै पनि स्वार्थ होइन, अब भनौँ न, अब मान्छेले भनिरहेछ नि पारिवारिक स्वार्थ, गुटगत स्वार्थ, अनेकौँ अनेकौँ स्वार्थ भनिरहेछ नि, त्यो सम्पूर्णबाट मुक्त भएर है, त्यो सबै स्वार्थबाट मुक्त भएर सिंह शिरमा देश र जनताको हितमा मैले अब काम गर्नुपर्छ। हिजोको कमी कमजोरीलाई मैले सच्याउनै पर्छ होइन। यो चाहिँ नि यो अहिलेको जुन सरकार बनिएको छ नि, यो त विश्वास हो होइन, जनताले फेरि पनि भरोसा गरेको, फेरि पनि विश्वास गरेको माधव नेपाल सहितको होइन।
त्यही पनि माधव नेपाल सहितको फेरि अर्को अचम्म।
अब म त अचम्म नमान्नुहोस् भन्छु म, किन भन्दाखेरि अब हामीलाई लाग्छ त्यस्तो, तर के भन्दाखेरि अहिलेसम्मको इतिहासहरूलाई पनि, कम्युनिस्ट आन्दोलनकै इतिहास होइन, इतिहासहरूलाई हाम्रै देशको इतिहासलाई हेर्दाखेरि कहिले फुट्छ कहिले मिलेको छँदैछ नि त होइन। अब प्रश्न कहाँनिर किन फुट्छ किन मिल्छ भन्ने कुरा चाहिँ नि यो चाहिँ नि अब अलिकति लाग्छ सबैलाई।
यतिसम्म हामी अब म धेरै विगत कोट्याउँदिनँ होइन, तपाईँसँग धेरै कुरा गरिसकेँ। अब कुनै समय केपी ओलीले यस्तोसम्म भन्थे कि प्रचण्डले पाए भने मलाई मेरो राजनीति मात्र होइन भौतिक रूपमै मलाई सक्दिन सक्छन् भनेर त्यो सुनेको हामीले।
अब यस्तो
भौतिक भनेको ज्यानै दिन सक्ने खालको राजनीतिमा पनि मिलमिलाप, यो खालको सामिप्यता अचम्म हो यो चाहिँ।
होइन, यो कस्तो भने यो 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 कम्युनिस्टहरूमा यस्तो खालको शैली त हुनै नहुने है। मैले कम्युनिस्टहरू बुझिरहँदाखेरि कम्युनिस्ट कस्तो हुन्छ भनेर मैले सामान्य हिसाबले सुरुवातमा बुझिरहँदाखेरि अब अत्यन्तै चाहिँ मर्यादित हुन्छ, हार्दिक हुन्छ, स्वस्थ हुन्छ होइन, र फराकिलो हुन्छ होइन। उसले चाहिँ उसको चाहिँ देश र जनताको हितमा हुन्छ। उसले चाहिँ कुनै पनि अस्वस्थताको होइन, अनुशासन नैतिकताको उच्च चाहिँ नि होइन, उसले चाहिँ नि अब आफूलाई प्रदर्शन गर्छ, त्यसरी सिकेको हुन्छ भन्ने कुरा देखाएको।
तर मान्छे के भनिरहेछन् भने
तर अहिले चाहिँ नि मैले भन्दैछु, अहिले चाहिँ नि हिजो निरङ्कुशताको बेलामा, एकतन्त्रीय व्यवस्थाको बेलामा, हामी भूमिगत भइरहेको बेलामा, राजनीतिक दलहरू प्रतिबन्ध भएको बेलामा यो थियो, त्यो बेलासम्म यो थियो नै है। यस्तो खालको विचार भनौँ, शैली भनौँ, व्यवहार भनौँ, उच्च त थियो होइन। जब चाहिँ हामी गणतन्त्र आयौँ नि, हामी होइन, गणतन्त्र आइसकेपछि सत्ताको राजनीतिमा आयौँ नि। त्यसैले मैले भन्ने गरेको छु, सत्ताको राजनीति अब होइन, मैले भने सत्ताको राजनीति भनेको सुविधाको राजनीति होइन, मोहको राजनीति, सुविधाको राजनीति।
सत्ता स्वार्थको राजनीतिमा, स्वार्थको राजनीति
त्यसले चाहिँ नि के भन्दाखेरि सिद्धान्त, विचार, नीति होइन, भावना अनि आफ्नो क्रान्तिकारी नैतिकता, यी सबै कुराहरू चाहिँ नि यो सुविधाको राजनीतिले, सत्ताको राजनीति र मोहले यो बिस्तारै चाहिँ नि सकिँदो।
सकियो।
यो चाहिँ नि नहुनुपर्ने, जे नहुनुपर्ने यो भयो। यसले गर्दाखेरि चाहिँ नि आज अब निराशा, शिथिलता, मान्छेलाई अविश्वास होइन, मान्छेलाई चाहिँ नि अब आइरहेका छन् के।
हेर्नु त राजनीतिमा अझै पनि ओलीलाई प्रचण्डलाई न ओलीको 100% भर छ, न ओलीलाई प्रचण्डको 100% भर छ, त्यो खालको सत्ता छ अहिले।
अब होइन होइन, अब यहाँ सुन्नुहोस् न, अब मिल्नुपर्छ एकछिन मानिलिउँ, अब
अझ माधव नेपाल त खुलेर बोल्नै सकेका छैन अहिलेसम्म।
होइन, त्यही त सङ्कीर्णता। मैले भने कम्युनिस्ट सङ्कीर्णता भनेको यो हो कि कम्युनिस्टभित्र सङ्कीर्णता जन्म्यो है नेताहरूभित्र। त्यसैले यो सङ्कीर्णता चटक्कै चाहिँ छोड्नुपर्छ। यो सङ्कीर्णता भनेको स्वार्थको राजनीतिले, बुझ्नुभयो नि, स्वार्थको राजनीतिले।
उमेर सकिसक्यो, कपाल फुलिसक्यो, कसरी सक्छन् छोड्न?
अनि होइन होइन, त्यो छोडेन भने त नेताहरू नि, कुनै पनि नेता है, यो उमेर सकेको नेता होस् अथवा युवा नेता होस्, यदि चाहिँ नि मैले अघि पनि भने नि, स्वार्थको राजनीति छोडेन भने आफ्नो व्यक्तिगत स्वार्थको लागि, पारिवारिक स्वार्थको लागि मात्रै चाहिँ नि राजनीति गरेर सत्तालाई सदुपयोग दुरुपयोग गर्ने स्थिति बन्यो भने त्यो नेता अन्तत नेतृत्व गर्न सक्दैन, त्यो नेता जनताबाट विस्थापित हुन्छ।
अनि सत्तामा रहेका यी तीन वामपन्थीहरूको एकता हुन्छ, तपाईँलाई के लाग्छ?
अब यस्तो एकता हुँदै हुँदैन। एकता चाहिँ मलाई के लाग्छ भने नि,
केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको पार्टीको हामीले फेरि त्यो एकता देख्छौँ
नेकपा त बनाएकै हौँ हामीले होइन, नेकपा बनाएकै हौँ।
बनाएको हो।
त्यो बेला पनि हामीलाई त अचम्म लागेको थियो, अब एकैचोटि चाहिँ नि कसरी मिल्यो यो भन्ने चाहिँ लागिसकेको थियो नि त। तर जे होस् होइन, किन भन्दाखेरि तपाईँले अघि भन्नुभयो नि, अब नेतृत्वभित्रको अनेकौँ अनेकौँ खिचातानी, अस्वस्थता अनेकौँले गर्दाखेरि त मान्छेलाई त हुन्छ नि त।
अष्टलक्ष्मी साकेलाई समेत त्यो लाग्यो नि, त्यस्तो खालको राजनीति।
तर जे होस् आवश्यकता अनुसार मिल्नुपर्ने रहेछ भन्ने कुराहरू त्यो तहमा पुगेपछि त मिल्यो नि त। त्यो नेकपा बनिराख्दाखेरि त एउटा माहौल सिर्जना भएको थियो नि, एउटा खुसी भएको थियो नि, त्यो त मैले त्यो सबै कुराहरू भएको थियो होइन।
त्यसपछिको तिक्तता पो गजबको छ त अनि।
तर त्यसलाई टिकाउनु पर्ने है, नेतृत्व तहले चाहिँ मिलिसकेपछि त्यसलाई टिकाउनु पर्ने, साना साना मनमुटाव, साँगुरो मन लिएर होइन, अनि यस्तो खालको चाहिँ नि सोचहरूबाट मुक्त हुनुपर्ने होइन। किन भन्दाखेरि देशको हितमा चाहिँ काम गर्नुपर्ने छ नि त, जनताको सुख सुविधामा काम गर्नुपर्ने छ नि त। अनि त्यसो भएको हुनाले साना साना मसिना कुराहरू, लेनदेनका कुराहरू भन्छौँ नि हामीले, यस्ता कुराहरूमा चाहिँ नफसिकन मन फराकिलो बनाएर यो नेकपालाई टिकाउनु पर्छ र हामी टिकाउँछौँ, हामी मिलेरै जान्छौँ भन्ने कुराहरू हुनु पर्थ्यो।
तपाईँ आफै चाहिँ कति प्रतिशत विश्वस्त हुनुहुन्छ अब यो मिल्नेमा, यो सरकार टिक्नेमा, कम्युनिस्टहरू मिल्नेमा, अनि पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल एउटै किताबमा बस्नेमा तपाईँ आफै चाहिँ कति प्रतिशत विश्वस्त हुनुहुन्छ?
होइन, म त्यो होइन, म चाहिँ नि होइन, म चाहिँ नि विश्वस्तै छु है। मैले अघि पनि भने नि, विश्वस्तै किन होइन होइन,
मैले कति प्रतिशत भने यो त रेकर्ड हुन्छ, फेरि तपाईँसँग कुरा गर्नुपर्छ मैले।
प्रतिशतको कुरा छैन, विश्वस्त किन छु भन्दा ढिलो चाँडो है, अहिलेको अहिले त म भन्दिनँ फेरि होइन, तर क्रमशः चाहिँ अगाडि बढिरहँदाखेरि र यो जुन समस्याहरू झेलिरहँदाखेरि र आलोचना होइन भनौँ न जनताबाट अब अनेकौँ टिक्का टिप्ने आलोचना आइरहँदाखेरि त्यो पनि उहाँहरूको एउटा शिक्षा हो भन्छु, पाठ हो नेतृत्वको लागि भन्छु होइन।
सिक्छन् यिनीहरूले?
अनि होइन, नसिकी त के गर्नु त? तपाईँ चाहिँ नि अहिले हामी यत्रो व्यवस्था परिवर्तन गऱ्यौँ, मैले भनिरहेको छु व्यवस्था परिवर्तन गऱ्यौँ, तर हामी नेतृत्व तहहरू हामी त रूपान्तरणको वाहक हो नि त। यदि हामी परिवर्तन भएन, हाम्रो सोच हाम्रो व्यवहार शैलीमा परिवर्तन भएन भने त्यो मान्छे होइन, कोही पनि त्यो टिक्नै सक्दैन, त्यो स्थापित हुनै सक्दैन। नेतृत्वको कुरा त परै जाओस्। त्यसो भएको हुनाले पनि अहिले त जनताले माया गरेको छ, यत्रो चाहिँ विश्वास गरेको छ नेताहरूलाई। अझै पनि मलाई लाग्छ जनताले यही हो हाम्रो नेताहरू, यही हो हाम्रो चाहिँ होइन अब नेतृत्वहरू भनेर विश्वास गरेको छ। हो, यो विश्वासलाई विश्वासघात गर्नु हुँदैन। त्यसको लागि चाहिँ मनलाई फराकिलो बनाउने होइन, र देश र जनताको हितमा मैले छिटो अब काम गर्नु पर्यो, ढिलो नगर्ने भएन। किन
गर्छन् प्रचण्डले? तपाईँ विश्वस्त हुनुहुन्छ
मलाई के विश्वास छ भन्दाखेरि मैले भने अब गर्नु भएन भने, मैले फेरि पनि भने होइन, गर्नु भएन भने अब हाम्रो लागि भन्दा पनि उहाँहरूलाई नै अहित छ, उहाँलाई नै अझ चाहिँ नि नोक्सान हुन्छ। अब माओवादी, अब माओवादीको नेतृत्व
माओवादीहरूलाई? अब प्रचण्डको त लगभग उमेरको हिसाब किताब गर्दाखेरि त्यस्तै हो, माओवादीको सम्भावित राजनीतिलाई चाहिँ
होइन, माओवादीलाई पनि नोक्सान हुन्छ, तर प्रचण्ड स्वयं कमरेडलाई पनि नोक्सान हुन्छ, माओवादीलाई त नोक्सान हुन्छ नै। त्योभन्दा पनि नोक्सान छ नि होइन, त्योभन्दा पनि नेताहरूले गरेको गल्तीबाट नि त्योभन्दा पनि नोक्सान जनतालाई हुन्छ, देशलाई हुन्छ, यो शासन व्यवस्थालाई हुन्छ।
कति माओवादीले कति नोक्सान खप्ने र योभन्दा बढी कति खप्नु छ नोक्सान त? त्यो चिन्ता छ नेताहरूलाई।
अनि त्यो हो, तपाईँहरूले जुन ढङ्गले चाहिँ अहिले चाहिँ टिक्का टिप्पणी आलोचना सुझाव दिइराख्नु भएको छ नि, यसले चेत चाहिँ खुल्छ है, खुल्नै पर्छ।
खुल्छ।
र यो चाहिँ एउटा सकारात्मक शिक्षा पनि हो भन्छु म अनि है।
म ठ्याक्कै भनिदिनुहोस् त, यो अहिले प्रचण्डको नेतृत्वको, केपी ओलीको साथ पाएको, माधव नेपाल पछि लागेको यो गठबन्धन ठ्याक्कै 84सम्म हो,
होइन, 84सम्म त हामीले त मिसन 84लाई लक्ष्य बनाएको छौँ है।
छोड्नु भएको छैन।
मिसन 84 भनेकै चाहिँ नि के त भन्दाखेरि नि खालि एमाले बहुमत ल्याएर जित्ने मात्रै होइन, हाम्रो
मिसन 84 भनेको 84को आवधिक निर्वाचन बुझिरहेको थियौँ हामीले, तर सत्ता पनि बाँडफाँडै छ।
आवत होइन त्यो तर सीमित भयो त्यो मिसन 84 तपाईँहरूको जुन बुझाइ छ त्यो अलिक सीमित छ। हामीले त्यस्तो होइन, हामीले भनेको मिसन 84 भनेको पार्टी सिङ्गो पार्टीलाई पनि एउटा जिम्मेवार बनाउने, जवाफदेही बनाउने, विचारयुक्त बनाउने, पद्धति सम्मत बनाउने, कमी कमजोर छ भने त्यो पनि सच्याउने होइन। र अब स्थानीय तह, स्थानीय निकाय जुन मातहतमा छ नि त, उहाँहरूलाई पनि चाहिँ कमी कमजोर सच्याएर चाहिँ नयाँ ढङ्गले अगाडि बढाउन लगाउने, कम्तीमा पनि देश र जनताको हितमा वडा तहबाटै चाहिँ राम्रो कामहरू गर्न सकोस्। गरेको छ भने राम्रै भयो होइन, तर गर्नुभएको छैन भने कहाँ कमजोर भयो भन्ने कुराहरू यो पनि सच्याउन लगाउने, सिङ्गो हाम्रो नेकपा एमालेको सबै संरचनाहरूलाई चुस्त दुरुस्त अनुशासित र जिम्मेवार बनाउने त्यो तहबाट चाहिँ हामीले अहिले अलिकति काम गरिराखेका छौँ।
ए भनेपछि मिसन 84 भनेको आवधिक निर्वाचन मात्रै होइन रहेछ, एमालेको पार्टी सुदृढीकरण पनि रहेछ।
अनि होइन होइन अब हो यसरी किन भन्दाखेरि अस्ति हामीले यात्रा गऱ्यौँ नि त, यात्रा भनेको मात्रै चाहिँ मिसन 84को लक्ष्य त होला, त्यो त भनेकै छौँ नि त, तर त्यो यात्रा भनेको चाहिँ जनताको सुख दुःख होइन, जनताको दुःख पनि हामीले बुझ्यौँ, जनताको मर्म पनि हामीले देख्यौँ, समृद्धिमा चाहिँ के के सम्भावना छ भने पनि देख्यौँ होइन।
मध्य पहाडी लोकमार्ग तपाईँहरू घुम्नुभयो।
अब जनताको भावना इच्छा पनि त त्यहाँ त व्यक्त भयो नि, सबै कुरा देख्यौँ नि त। त्यसो भएको हुनाले चाहिँ हामीले यो सबै नबुझिकन तपाईँले मिसन 84 खालि जित्ने मात्रै भनेर भन्यो भने त्यो एकहोरो हुन्छ, त्यसले चाहिँ त्यसरी चाहिँ लक्ष्य हुँदै प्राप्त नै भयो।
रासोपाहरू पनि, राष्ट्रिय स्वतन्त्र पार्टीहरू पनि मिसन 84, एमाले पनि मिसन 84, दुइटै सत्ता बाहिर थिए। हामीले के बुझ्यौँ भन्दाखेरि पार्टी होइन, चुनावको लागि मिसन 84 भन्ने बुझ्यौँ। अब एक थरी मान्छेले के आशंका गरिरहेछन् भने रघुवीर महासेठको नेतृत्वमा सरकारमा पठाउनुको कारण र कारक चाहिँ के हो केपी ओलीको? अनि फेरि केपी ओली के भन्छ भन्दाखेरि 84 सालमा सम्म ओली प्रचण्डको सरकार, त्यसमा पनि आशै के व्यक्त गर्छन् केपी ओलीले भन्दाखेरि 84सम्मै प्रचण्ड सर प्रधानमन्त्री भन्ने खालको आशय, त्यो व्यङ्ग्यात्मक हो कि त्यो साँच्चै हो कि, त्यो व्यक्त गरिसकेपछि माओवादीहरू यति झस्केका छन् कि माओवादी बरु बढी आत्तिएका छन्।
अब यस्तो नि होइन, अब त अब हेर्नु न, अब मैले अघि पनि भने नि, अब यो चस्किने तर्सिने यो सबै कुराहरू भनेको मनको बाघले खाने भन्छ नि होइन, त्यो कुराहरू जरुरी छैन। मिल्ने भनेपछि मिल्यो, अब मिलेपछि चाहिँ नि बसेर छलफल गर्ने, कमी कमजोरलाई सच्याउने, आत्मआलोचित हुने होइन, अथवा चाहिँ एक अर्कामा विश्वासको कुरा, यहाँ त सबभन्दा ठुलो कुरा विश्वास हुने भइसक्यो के, एकअर्कामा विश्वासै नगर्ने अनि खालि शङ्का उपशङ्का मात्रै गर्ने।
अघि
अनि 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 त्यसपछि हामीले चाहिँ नि मैले भने नि जाल जेलको राजनीति होइन, त्यो जाल जेलको राजनीति त जाल जेलको राजनीति त अब हामीले चटक्कै गरेको छ भने पनि छोड्नुपर्छ होइन, अब त्यो गर्नै हुँदैन, छोड्नै पर्छ।
पनि मैले भने कस्तो कटाक्ष हुन्छ, कस्तो जालझेलको राजनीति हुन्छ, अनि कसरी विश्वास गर्ने गरेछ।
इमानको राजनीति गर्नु पर्यो। साँच्चै नै भन्दाखेरि अहिले इमानको अभाव छ, राजनीतिभित्र अलिकति बेइमान बढेको छ, इमानको राजनीति बढेको छ।
त्यो त अष्टलक्ष्मी साखीहरू 1% पनि छैन राजनीतिमा।
होइन होइन होइन, अब
मैले भन्न खोजेँ इमानको राजनीतिमा 0.1% पनि छैन।
होइन, तपाईँले भन्नेको कुरा पनि म मान्छु हो। यदि इमानको राजनीति भइदिएको भए होइन, देश र जनताको हितमा भनेर त्यो राजनीति भइदिएको भए यो अवस्था त आउने नै थिएन नि। सुरुदेखि जुन उद्देश्यका साथ हामीले चाहिँ अब बलिदानैबाट आएको होइन र यो गणतन्त्र, यत्रो चाहिँ आन्दोलन तपाईँ हामी सबै लाग्यौँ होइन, यत्रो दमनको बावजुद, अनेकौँको बावजुद लागेर चाहिँ अनि यो ल्याइसक्यौँ।
हो, यस्तो छ हालत मुलुकको अहिले। आउन त आयो, व्यवस्था बदलियो।
अब मैले भने नि गणतन्त्र ल्याइरहँदासम्म चाहिँ नि हामी साह्रै चाहिँ एकजुट भएरै लाग्यौँ नि त, सबै दलहरू मिलेरै लाग्यौँ नि त।
मैले प्रश्न यो गठबन्धन 84सम्मै हो, मलाई प्रश्न।
यस्तो छ। अब अहिले मलाई त विश्वास छ नि त्यही हो होइन, अगाडि बढ्नै पर्छ, मिलेर अगाडि बढ्ने बाहेक अरू उपाय हो।
अनि 84सम्ममा नै पुष्पकमल दाहाल प्रचण्ड हो,
त्यो अहिले त कसरी भन्नु होइन, किन भन्दाखेरि होइन होइन सबै कुरा त अब अहिले आवश्यक पनि भएन।
भित्र केही सहमति भएको छ कि तपाईँलाई थाहा हुन्छ
अब हाम्रै बिचमा, हाम्रै पार्टीभित्र पनि त छलफल गर्नु पर्यो, कसरी जाने।
खोल्नको लागि?
84 भनेको छ, 84को जुन चाहिँ नि हाम्रो चाहिँ छ नि त, अहिले त हामी 80मा छौँ, अझै बाँकी छ। त्यो बाँकीभित्र हामी कसरी जान्छौँ त, के गरेर जान्छौँ त होइन। अब कसलाई के पद भन्दा पनि हामी कस्तो लक्ष्य प्राप्त गर्छौँ, जुन लक्ष्य हामीले लिइरहेका छौँ, समृद्धिको यात्रा भनेका छौँ, आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको, त्यो चाहिँ नि दिशामा हामी कसरी जान्छौँ त्यो पनि हो नि त। हामी कुरा गर्छौँ कस्तो भन्दाखेरि खालि नेतृत्वको कुरा गर्छौँ कि को प्रधानमन्त्री हुने, को मन्त्री हुने, यस्तै मात्रै होइन।
मुलुकको कार्यकारी नै उनीहरू हुन्छन्, अनि देश चलाउने नै उनीहरूको हातमा हुन्छ।
तर हामीले तर के भन्दाखेरि नि हामीले यो पनि कुरा गर्नु पर्यो भन्छु म, यो पनि कुरा गर्नु पर्यो भनेको अब हामी समाजवादको लक्ष्य भनेका छौँ, त्यो ठाउँमा पुग्नको लागि त्यसै त आउँदैन होला नि, कोही प्रधानमन्त्री भएर आउने होइन नि त, चटक्क आउने होइन होला, कोही मन्त्री भएर आउने त होइन होला।
ल भन्नुहोस् त।
त्यसको लागि त कामै गर्नुपर्छ। त्यो काम भनेको हामीले चाहिँ नि समृद्धिको यात्रा भनेको चाहिँ नि आर्थिक समृद्धि कसरी जाने, कुन ढङ्गले जाने, खोइ त बहस छलफल तपाईँहरूबाट पनि कति भइरहेछ थाहा छैन मलाई, जे होस् मैले हेर्न नपाएँ होला।
ओहो,
आर्थिक समृद्धिको यात्रा भनेको के हो, कसरी जाने, अब त्यसपछि अब पक्नु न, अब तपाईँहरू पनि त्यसरी मात्रै नफस्नुहोस् भन्छु म के।
तपाईँहरू त उथल पुथल गरिरहनुहुन्छ, हामी त उथल पुथलमै पछि लाग्दाखेरि नै हैरान छौँ।
अब सामाजिक जटिलता जुन छ नि अहिले त हाम्रो होइन, सम्भावनाहरू पनि छन्, त्यो सामाजिक रूपान्तरण भनेको के हो त? ल बहस गरौँ, छलफल गरौँ न, सबै विज्ञहरू ल्याएर चाहिँ त्यसरी अगाडि बढाउँ न तपाईँले होइन। सांस्कृतिक रूपान्तरण भनेको के हो त? त्यो नभइकन तपाईँले चाहिँ नि एउटा नेता सफल हुन्छ कसरी, सफल हुन्छ कसरी? त्यसैले नि यो अलिकति बाहिर क्षेत्रमा पनि यो छ नि छलफलको कुराहरू।
भनेपछि अब जनदबावको खाँचो देखियो,
जन दबाब मात्रै दिएर हुँदैन, भिजन सहितको, योजना सहितको होइन, प्रस्ताव सहितको होइन।
भिजन सहितको योजना सहितको मान्दैन नेतृत्वले।
अनि अब त्यो त तपाईँको कुरा होला, किनभने म तपाईँलाई पनि सकारात्मक बन्नको लागि नि म एकदमै चाहिँ अनुरोध गर्छु।
यति नेतृत्व यति स्वार्थ छ, यति स्वार्थी छ हैन। अब पार्टी नेतृत्व यति स्वार्थ छन्, आफू अनुकूलको आफू गुट अनुकूलको भन्दा तलमाथि हेर्ने पक्षमै छैनन्।
होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, होइन यो अब यहाँ सुन्नु न, कम्युनिस्ट भएको हुनाले यस्तो हुनु हुँदैन, सिद्धान्त बुझेपछि, विचार बुझेपछि होइन, त्यो खालको चाहिँ नि दिशामा लागेपछि भन्ने चाहिँ नि प्रश्न हो।
गैडाको छाला भइसक्यो नेतृत्व, अनि तपाईँ हामीले दबाब दिएर नि केही नलाग्ने भयो यहाँ। अनि अब नेतृत्व बदल्ने।
तर एउटा मान्छेलाई हामीले विश्लेषण गरिरहँदाखेरि त्यो मान्छेभित्र राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, सकारात्मक गुण पनि हुन्छ, अवगुण पनि हुन्छ भन्छौँ नि। त्यो भनेको चाहिँ नि अब अवगुण भनेको अब स्वार्थको कुराहरू, गुटका कुराहरू होइन, अब अनेकौँ अनेकौँ अपारदर्शिताको कुराहरू होला होइन, के के होला, त्यो पनि चाहिँ हुन्छ त्यो नकारात्मक पक्षको रूपबाट। किन सामूहिक नेतृत्व गर्ने हो, देश र जनताको हितमा हेर्ने हो भने त त्यो त नकारात्मक कुरा हो नि त।
अब देखिन्छ इलाम दुईको।
त्यसो भएको हुनाले मान्छेलाई बुझ्ने कुरामा पहिला चाहिँ हामीले त्यहाँ राम्रो नराम्रो दुवै पक्ष हुन्छन् र राम्रो कुरालाई उहाँहरूलाई चाहिँ लिने, नराम्रो कुरालाई सच्याउनुको लागि मद्दत गर्ने, यो ढङ्गले पनि जानुपर्छ।
ल भन्नुहोस् त, अब इलाम दुईको उपनिर्वाचनमा थाहा हुन्छ। बझाङको एकको एकको प्रदेश सभाको र इलाम दुईको केन्द्र सरकार केन्द्रको उपनिर्वाचनमा थाहा हुन्छ। अब के हुन्छ गठबन्धन? मान्छे त्यहाँ पुगेर हिसाब किताब गरिरहेछन्। अब
अब होइन, राम्रो हुन्छ, नराम्रो नकारात्मक रूपबाट यसलाई लिनै हुँदैन, राम्रो हुन्छ होइन। र त्यो उपनिर्वाचन राम्रो बनाउनुको लागि यो उपनिर्वाचनको आवश्यकता महसुस चाहिँ सब गठबन्धनले त झनै बुझ्नु पर्यो र त्यो ढङ्गले चाहिँ सहयोग गर्नै पर्छ, होइन, गर्नुपर्छ भन्छु म।
यो उपनिर्वाचनमा सुभाष चन्द्र नेवाङका छोरा सुभाङ नेवाङलाई पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपालले साथ दिन्छन् केपी ओलीको यो प्रतिस्पर्धीलाई?
अब उहाँहरूको निर्णय भएको छैन, होइन, पार्टीबाट निर्णय पनि भएको छैन, छलफल अब चलिराखेकै होला, निर्णय पनि होला, तर निर्णय चाहिँ नि नेगेटिभ हुँदैन, पोजिटिभ हुन्छ सुभानको सवालमा भन्ने लाग्छ मलाई चाहिँ, त्यो विश्वास मलाई छ।
सत्ता गठबन्धन त अब छुट्टा छुट्टै प्रतिस्पर्धा गर्नुपर्छ नि त। अब गठबन्धनको तपाईँ त कटाक्ष विरोधी हो नि त, एक्लै प्रतिस्पर्धा गरेर जनताको मत लिनुपर्छ भने नि तपाईँले अस्ति 84मा के अरे अस्तिको मङ्सिरको चुनावमा।
होइन, अब होइन होइन, त्यो त मैले भने अहिले सत्तामा हुनुहुन्छ, होइन, सत्तामा भइरहँदाखेरि तपाईँले चाहिँ भन्नु बेमेल भयो भने छुट्टा छुट्टै पनि हुन्छ, त्यो फेरि गठबन्धन गरेको अर्थ पनि हुँदैन, होइन, त्यसो भएको हुनाले त्यसो अर्थ पनि हुँदैन।
सत्ता गठबन्धन गरेको अर्थ पनि हुँदैन।
त्यसैले सत्ता गठबन्धन भन्ने बित्तिकै चाहिँ नि धेरै कुरामा चाहिँ सहजता, एकता, होइन, मनमुटावलाई कम गर्ने, मिलेर जाने र सत्तालाई टिकाउने, होइन, र राम्रो कामहरू गर्ने, यो हो नि त। अनि उपनिर्वाचनमै चाहिँ नि अनि त्यसपछि बेमेल सुरु भयो भने त यो त गठबन्धनलाई त मद्दत पुग्दै पुग्दैन नि, त्यसरी जाँदैन है,
अब माओवादीको पनि सिफारिस छ, एकीकृत समाजवादीमा झलनाथ खनाल त आकाङ्क्षी भएर बसिरहनु भएको छ, दिइहाल्छन् कि अवसर मलाई अझै समय छ भनेर बसिरहनु भएको छ उहाँ पनि, होइन?
होइन, त्यो त होला, त्यो त अब मान्छेको यहाँ सुन्नु न,
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उम्मेदवार उठाइरहेछ।
मान्छेको इच्छा हो है। अब यो राजनीतिमा लागेपछि यस्तो इच्छा राख्नै हुँदैन, होइन, कि तपाईँ चाहिँ नि अब म अबलाई मलाई पुग्यो भन्नु पर्यो, होइन भने राजनीतिमा लागिरहँदाखेरि अब पद, मैले अघि भने नि प्रतिष्ठा, पद, होइन, चुनाव, यो सबै कुराहरू महत्त्व हुन्छ।
तपाईँलाई त पुग्यो नि त चुनावी प्रतिस्पर्धा, तपाईँलाई पुग्यो।
मैले त यो सत्ताको राजनीतिबाट, सुविधाको राजनीतिबाट अब मलाई पुग्यो नि भनेरै बिदाई लिएको हो नि त।
झलनाथ खनाललाई चाहिँ अझै पुगेको छैन।
अब
उहाँलाई अस्तिको मङ्सिरको निर्वाचनमा काङ्ग्रेसका द्रव्य पिचासहरूले हराइदिए, सुन्नुभयो नि, काङ्ग्रेसका द्रव्य पिचासहरूले गठबन्धनमा हराइदिए। त्यसकारण उहाँ त्यसपछि गठबन्धनको त्यो वामपन्थी काङ्ग्रेसको गठबन्धनमा कटाक्ष गरेर आउनु भएको मान्छे, त्यसकारण उहाँलाई अहिले त न्याय दिनु पर्यो नि त।
होइन, त्यसरी त अब नजाउँ। अब चाहना चाहिँ युवा पुस्ताको पनि छ है। अहिले चाहिँ तपाईँले अघि भन्नुभयो नि, अब बिस्तारै चाहिँ अब बुढो भयो त म भन्दिनँ नै, अब म त 70 वर्ष पुग्ने लागिरहेको छु, होइन। यो आवश्यकता यो शरीरले दिएपछि आवश्यकता महसुस गरिसकेपछि र सक्दैन सकेन भने पनि त एउटा विचारबाट त ऊ सधैँभरि चाहिँ क्रियाशीलै भइरहन्छ नि त, होइन होइन, किन भन्दाखेरि ऊ व्यवहारबाट पो चलहल गर्न सकेन, तर विचारबाट त उसले सुझाव, सल्लाह, चासो, अध्ययन सबै त भइरहन्छ नि त।
विचारबाट
त्यसो भएको हुनाले चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब पुरानो पुस्ता चाहिँदैन भन्ने खालको जुन दृष्टिकोणबाट कुराहरू आउँछन् त्यो पनि होइन, होइन।
भन्नुहोस् त। अहिले ठ्याक्कै यही भाष्य समाजमा स्थापित भएको छ, अब पुरानो पुस्ता चाहिँदैन।
अब होइन होइन, त्यसो भयो भने फेरि गलत ठाउँमा पुग्छौँ हामी। किन गलत ठाउँमा पुग्छौँ भन्दाखेरि
तपाईँहरूको पुस्ता चाहिँ अब संरक्षक मात्रै, सल्लाहकार मात्रै।
होइन, मिलेन, त्यो अलिकति मिलेन, होइन। अब पुरानोले चाहिँ नि हाम्रै मात्रै सबै चाहिन्छ, युवा पुस्ता चाहिँदैन भन्ने, अनि युवाले चाहिँ नि पुरानो पुस्ता चाहिँदैन, हामीले मात्रै गर्ने हो, यो दुइटै गलत हो।
अहिले ठ्याक्कै समाजमा यही छलफल बहसमा छ।
त्यसो भएको हुनाले तपाईँले भन्नुहोस् न, पुरानो पुस्तासँग चाहिँ नि एउटा त्यागको कुरा पनि हो, हिजोको दुःखको कुरा पनि छ, यो त इतिहास भइसक्यो, तर पनि त त्यो त्याग र दुःखबाटै चाहिँ नि त्यो होइन जीवन बनायो हो नि त, उहाँहरू निरन्तर लाग्यो हो नि त। अर्को भनेको उहाँहरूको चाहिँ नि अनुभव छ नि, सबभन्दा महत्त्वपूर्ण कुरा त अनुभव हो नि त, त्यो त अहिले पनि आवश्यकता छ हो।
त्यही अनुभव चाहिँ अब तपाईँहरू सल्लाहकारको रूपमा।
त्यो अनुभव चाहिँ नि सकारात्मक हुनु पर्यो, त्यही अनुभवलाई पनि राम्रो ढङ्गले चाहिँ उपयोग गर्नु पर्यो भन्ने कुरा। त्यसैले चाहिँ नि केही पर्सेन्टहरू अब छुट्याउनुपर्छ, युवा पुस्तालाई कसरी चाहिँ नि ल्याउने हो, होइन। अहिले युवा पुस्ता मलाई लाग्छ धेरै विदेशी हेर्न बाध्य भएका छन् भन्ने कुराहरू त अब छँदैछ, तर राजनीतिमा पनि युवा पुस्ताहरू चाहिँ आकर्षण बढाएको छ, अहिले आकर्षण बढाए जस्तो लाग्छ मलाई, होइन। तपाईँहरूको पनि त चासो होला नि त, त्यसो भएको हुनाले चाहिँ नि
अहिले समाजमा एउटा युवा पुस्ता यो मुलुक बस्नु भनेको, आफूले आफूले अपराध गर्नु सरह भनेर धारे हात लगाएर मुलुक छोडिरहेछ एउटा पुस्ता। एउटा पुस्ता चाहिँ अब यो राजनीतिमा हस्तक्षेप नगरिकन नहुने भयो, पुरानो पुस्ताले सक्ने भए, हाम्रो पालामा मुलुक नबनाउने भनेर त्यो निष्कर्ष निकालेर एउटा पुस्ता राजनीतिमा उम्मेको छ।
होइन। अब म के यो दुई पुस्तालाई नि मेरो राजनीतिमा धारै हात त नलाउनुहोस् होइन, तर म लाग्नुपर्छ है अब राजनीतिमा, देश र जनताको हितमा, समृद्धिको यात्रामा, विकासको यात्रामा अब म सक्रिय सहभागी हुनुपर्छ, सहभागिता देखाउनुपर्छ, म नेतृत्वको रूपबाट स्थापित हुन सक्छु, लाग्न सक्छु भनेर यसरी आउनुभयो भने त म त धेरै खुसी हुन्छु होइन।
अब दुई पुस्ताको, युवा पुस्ताको दुईवटा लडाइँ छ यहाँ।
युवा पुस्ताले राजनीति गर्नै पर्छ। यो सधैँभरि राजनीतिलाई वितृष्णा जागेर अलग भएर निराश भएर हुँदैन, किन मूल मियो त त्यही हो नि त, परिवर्तनको मूल मियो त त्यही हो होइन। अब जहाँसम्म चाहिँ नि अब देशलाई नै गाली गलोज गरेर नि अब बाहिर विदेशी नै कुराहरू यो चाहिँ नि गलत हो भन्छु म। यसरी गर्नु हुँदैन। अन्त त फेरि जन्मिएको भूमि हो नि त, आफ्नो माटो हो नि त, आफूलाई जन्माएको हुर्काएको ठाउँ त हो नि त।
दैनिकी टार्ने दुई छाक टार्ने रोजगारी छैन, व्यवसाय गर्ने वातावरण छैन, चरम राजनीति छ।
त्यसो भएको हुनाले अब होइन, त्यो त के त भन्दाखेरि त्यो त
राजनीतिमा पनि आफन्तवादले कहीँ पनि टिक्न दिने खालको सम्भावना छैन।
होइन, त्यसरी मात्रै नहेरौँ, गरेकाहरूको पनि सकारात्मक चाहिँ नि, गरेकाहरूको पनि चाहिँ नि उनीहरूको जीवन पनि हेरौँ न। मैले पनि म फेसबुकबाट धेरै हेर्छु कि, हेरेर चाहिँ नि अब एउटा छ मसँग पुरै अपाङ्ग जीवन, निराश पनि भइसक्यो होइन, तर अहिले चाहिँ नि ऊ आशावादी भइसकेपछि उसले चाहिँ नि अपाङ्गको जीवनबाटै चाहिँ नि धेरै मान्छेलाई चाहिँ काम दिइरहेछ। उसले ठुलो अब उद्यमशीलता चाहिँ काम गरिरहेछन्। यस्ता थुप्रै उदाहरणहरू पनि हामीले हेर्न सक्नुपर्छ। त्यसैले हाम्रो भिजन कस्तो हुनुपर्छ, हाम्रो सोच भनेको नेगेटिभ कुरा भन्दा पनि पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू होइन, र विकासका कुराहरू।
पक्कै पनि अलिक अपेक्षा, आम मानिसको अपेक्षा त्यही हो, तर समाज अत्यन्तै वितृष्ण छ अहिले।
किन जीवन भनेको नि तपाईँले जीवनलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ नि जीवनलाई चाहिँ नि सकारात्मक बनाउने भन्ने कुरा त यो आफ्नो चाहिँ दिमागले गर्छ, सोचले गर्छ।
सुवाङ नेमाङले सुभाष चन्द्र नेमाङको लिगेसी धान्न सक्छन्?
अब विश्वास हाम्रो पार्टीको निर्णय त्यसरी गरेको हो। सुभान चाहिँ नि, सुभाष अचानक बित्नुभयो होइन, अहिले पनि सुभाष कमरेड चाहिँ नि बित्नुभयो भनेर पत्याउनु गाह्रो छ कि अहिले पनि अचानक भएको हुनाले। तर त्यही अचानकताबाट चाहिँ नि एउटा युवा पुस्ता जन्मियो नि त होइन। सुभान त नआउनु भएको भए पनि हुन्थ्यो नि त, म आफ्नै आफ्नै पेसामा गर्छु, आफ्नै ढङ्गले लाग्छु भनेर भन्नुभए त हुन्थ्यो नि।
अरू पनि सुवाङ जस्ता इलाम दुईमा अरू पनि थिए त एमालेमा, देखेन एमाले
तर होइन, हुनु होइन, त्यो त धेरै हाम्रो धेरै चाहिँ नि त्यहाँ पार्टी थामिराख्नु भएको, पार्टी चलाइराख्नु भएको, हिजैदेखि लागिराख्नु भएको धेरै चाहिँ अग्रज चाहिँ त्यहाँको इलामको जिल्लालाई पार्टी निर्माण गर्ने क्रममा धेरै योगदान गर्नुभएको, त्याग गर्नुभएको, दुःख गर्नुभएको, अहिले पनि नेतृत्व त्यहाँ जिल्ला कमिटी त छ नि त होइन।
छ, युवाहरू पनि छन् र पार्टीमा नेतृत्व गरेको अनुभवीहरू पनि छन्, उमेर भएका पनि छन्, तर
अब युवाहरू पनि छन्, अब सबै नेतृत्वहरू छन् होइन। तर हामीले चाहिँ नि पार्टीले छलफल गरिरहँदा हामीले सिफारिस पनि ल्याएको थियौँ नि त, जिल्लैबाट पनि सिफारिस नलिएको होइन नि त। हामीले निर्णय गरिरहँदाखेरि ठ्याक्कै चाहिँ नि हामीलाई सचिवालयलाई जे गर्न मन लाग्यो त्यही हुँदैन कि, हामीले त तलबाट जिल्ला कमिटीबाट सिफारिस लिन्छौँ होइन, सम्भावित को को त, को के गर्दा राम्रो हुन्छ त भनेर।
पुस्ता हस्तान्तरण राजनीति पनि हुन्छ त।
अब होइन, अब बिस्तारै अब त्यो सोच्नु पनि पर्छ भन्छु। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि त्यहाँको आदरणीय त्यहाँ जुन जति पनि छ नि त जिल्ला कमिटीमा बसेर त्यहाँ योगदान दुःख गर्नुभएको साथीहरूले पनि एउटा सिफारिस त गर्नुभएको छ होइन, सुभानको नाम पनि सिफारिस गर्नुभएको छ। उहाँ त्यहाँ चाहिँ नचाहिने भएको भए, उहाँ चाहिँ त्यहाँ चाहिँ अब योगदान गर्न नसक्ने होइन र आधार बनाउन नसक्ने भइदिएको भए त त्यो नाम त सिफारिस हुने नै थिएन नि त।
के आधारमा? सुभाष चन्द्र नेमाङको छोराको आधारमा कि अरू कुनै आधारमा, के के आधारमा चाहिँ सुवाङ नेमाङलाई इलामको उपनिर्वाचनमा एमाले तयार गर्यो?
अब होइन, अब कस्तो हुन्छ भन्दाखेरि नि अब कुनै पनि राजनीतिक पार्टीहरूको परिवारभित्र नि अब बुवा लाग्नुभयो होइन, आमा लाग्नुभयो, अब आमा बुवा दुवै लाग्नुभयो भने पनि त्यो केटाकेटीको पनि योगदान चाहिँ हुने रहेछ कि। किन भन्दाखेरि आमालाई सघाउनु पर्यो, घरभित्रैबाट सघाउनु पर्यो होइन, र छोराछोरी सानै भए पनि सघाउनु पर्यो, अनेकौँ व्यस्तता हुन्छन्, अनेकौँ चाहिँ अब त्यहाँ भेटघाटका कुरा, ती सबै कुराहरूमा सर परिवार पोजिटिभ भएन भने नि नेतृत्व गर्न धेरै गाह्रो हुन्छ, राजनीतिमा लाग्न धेरै गाह्रो हुन्छ। मैले आफैले पनि अनुभव गरेको कुरा हो नि त।
अब त्यही राजनीतिको विपक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले
हो, त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि सुवानले राजनीतिमा लाग्न अझै धेरै मेहनत गर्नुपर्छ, अझै चाहिँ नि त्यो ठाउँमा मन जित्नु पर्यो, जनताको मन जित्नु पर्यो होइन, अझै धेरै लाग्नुपर्छ, अब घर घरमा डुल्नु पर्यो, सबैसँग चाहिँ पोजिटिभ धारणा विकास गर्नु पर्यो, लाग्नु पर्यो।
अब विदेश बसिरहेको युवाले गाउँ बुझेको छैन,
त्यसो भएको हुनाले होइन, गाउँ बुझेको छैन त
इलाम पनि बुझेको छैन होला।
त्यो त अलिकति अब थोरै त्यो त उहाँको कुरा पनि हो, तर अब पार्टीबाट पनि त त्यो सहयोग त हुन्छ नि त होइन, जसले इलाम बुझेको छ
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उही उमेरको प्रतिस्पर्धी करिब 32 वर्षको मिलन लिम्बूलाई प्रतिस्पर्धामा उतार्ने तयारी गर्दैछ।
होइन। चुनाव हो, अब मलाई के लाग्छ भन्दाखेरि चुनाव हो, अब उठ्नै हुँदैन। अब पार्टीको सिस्टममा, लोकतान्त्रिक सिस्टममा होइन, पार्टीबाट उठाउनै हुँदैन, सुभान मात्रै हुनुपर्छ होइन, अरू कोही नउठोस्, यो कुराको पनि होइन नि त।
अब खास प्रतिस्पर्धा चाहिँ दुईटा युवाहरूको प्रतिस्पर्धा होला जस्तो देखिन्छ इलाममा त।
यो त लोकतान्त्रिक व्यवस्थामा होइन भने अरू पनि अब को को हुन्छ अब हेर्नै बाँकी छ।
अनि प्रतिस्पर्धा अरू पनि आउलान्।
भर्खर चाहिँ नि अब निर्णय भएको छ, एमाले अलिक छिटो निर्णय अब गरेकै हो
के यो पनि मान्छेले अचम्म माने, गठबन्धन छ, एमाले पहिले उम्मेदवार डिक्लेयर गर्यो, न प्रचण्डलाई सोध्यो, न माधव नेपाललाई सोध्यो, न रवि लामिछानेलाई सोध्यो।
होइन, अलिकति अलिक छलफल पनि भयो, अलिकति छलफल पनि भएको होला भन्छु, अध्यक्ष मार्फत छलफल पनि भएको होला भन्छु होइन।
तपाईँ उपाध्यक्ष भनिदिनुहोस् न, केही सहमति भएको होला?
अब त्यसो भएको हुनाले मलाई लाग्छ अब यो नेगेटिभै हुन्छ होइन, सुभानको बारेमा कुनै समर्थनै हुँदैन, माया गर्दैन सुभानलाई भन्ने कुराहरू चाहिँ नि मलाई चाहिँ लाग्दैन। त्यसो भएको हुनाले सुभानले मिहिनेत गर्न बाँकी छ, ऊ साँच्चै नै असल नेता बन्न, असल राजनीतिक बन्नको लागि उसले अझै धेरै कुराहरू सिक्नै पर्छ। तर त्यो सिक्ने भनेको जनताबाटै हो, जनतामा गएपछि मात्रै सिकिन्छ, जनतासँग जुध होइन घुलमिल भएपछि मात्रै सिकिन्छ, जनताको दुःख कष्टसँग हुने भएको
एकचोटि चाहिँ अर्को प्रतिस्पर्धीलाई सहयोग गरेर सुवाङले त्यो अहिलेको उपनिर्वाचनमा हेरेर अर्को पटक 84मा प्रतिस्पर्धा गरेको भए के फरक पर्थ्यो?
होइन। हामीले निर्णय गरिसक्यौँ, सुभान जे अब यो प्रतिस्पर्धामा सुभान चाहिँ नि फर्स्ट हुन्छ भन्ने लागेको छ, हामीले निर्णय गरिसक्यौँ।
मैले प्रश्न गरेँ। एमाले विश्वस्त छ, एमाले विश्वस्त छ।
त्यसैले त्यसमा साथ सहयोग सबैले साथ सहयोग चाहिँ नि
यो अनि बझाङको उपनिर्वाचनमा चाहिँ, बझाङको एकको उपनिर्वाचनमा चाहिँ प्रदेशको उपनिर्वाचनमा कसलाई साथ दिने एमाले?
अब एमाले त एक खालको टोकिसक्यो नि त होइन, टोकिसक्यौँ।
टुङ्गाइसकेको छ। तर पनि
अब साथ दिने भन्दा पनि अब छलफलकै बाँकी छ अझै त्यो होइन।
एकीकृत समाजवादीले त हाम्रो त्यो त नैतिक आधार भएको ठाउँ हो, धरातल नै त्यही हो, त्यहाँ त छोडिँदैन भनेका छन् माधव नेपालले।
होइन, त्यो अहिले चाहिँ नि अब अहिले नै चाहिँ नि यो तसल्ली लिएर नजाउँ, बसेर छलफल गरौँ। जित्ने चाहियो कि जित्नु पर्यो होइन त। र अब त्यसो भएको हुनाले चाहिँ नि अहिले हामीले एक खालको निर्णय गरिसक्यौँ होइन।
चुनाव त जित्नको लागि हार्न त को जान्छ र? अनि बझाङबाट चाहिँ एमाले ब्याक हुन सक्छ,
त्यसपछि अब अहिले त निर्णय गरिसकेपछि चाहिँ एकै अब होइन, अहिले
सम्भावना छ भन्न खोजेँ मैले, यदि गठबन्धन भएको हुनाले।
होइन, अहिले त अब सम्भावना भएको भए, ब्याक हुने स्थिति भएको भए यति छिटो निर्णय पनि हामी गर्दैनौँ होला होइन।
गठबन्धनमा दरार आउला नि फेरि।
अब तर आउँदैन, त्यो त समझदारीको कुरा हो। बसेर छलफल गऱ्यो भने त नमिल्ने कुरा छैन भन्छु म, कि मिल्न सक्छौँ, नमिल्ने कुरा छैन। तर अहिले जे निर्णय गर्यो त्यो निर्णय चाहिँ नि नेकपा एमालेको निर्णय त्यो अगाडि बढ्छ भन्ने कुराहरू।
अहिले गठबन्धनको निर्णय होइन, अहिले एमालेको निर्णय हो,
अब अहिले त एमालेकै सचिवालयबाटै गरेको निर्णय भयो नि त।
एमालेको निर्णय हो। गठबन्धनको पनि निर्णय आउन सक्छ।
अब गठबन्धनसँग पनि छलफल त होला नि त होइन, अध्यक्षहरूले अब छलफल गर्नु होला।
अब रवि लामिछाने राजीनामा दिनुपर्छ भन्छ काङ्ग्रेस। अब मान्छेले के सोचेका थिए, धोका दिने, धोखाधडी गर्ने, प्रचण्डको राजीनामा माग्ला भनेको अथवा प्रचण्डमाथि आक्रामक होला काङ्ग्रेस भनेको, रवि लामिछानेमाथि आक्रामक भयो सहकारीको ठगीको विषय उठान गरेर। अब अहिलेको पक्का दायाँ दायाँ केपी ओली, बायाँ पुष्पकमल दाहाल, रवि लामिछानेको, यो पनि अचम्मको राजनीति।
अब यो कस्तो भने नि, अब यहाँ सुन्नुहोस् न, अब फेरि खोटल्न चाहिँ परसम्म खोटल्न नपरोस्, काङ्ग्रेसले के के गर्यो भन्ने कुराहरू होइन। अब यसरी चाहिँ नि आइरहँदाखेरि काङ्ग्रेसले के के गर्यो त हिजो भन्ने कुराहरू पनि आउँछन् होइन।
भन्ने बदले आजको सबै पत्र पत्रिकामा टेरामेक्स छ नि, टेरामेक्सको काण्ड आइसकेको छ।
त्यही त, त्यस्तो छ होइन।
बिना कानुन, बिना आयोजना, बिना परियोजना झन्डै 75 करोड रुपियाँ मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्की र एकजना सचिवज्यूले चिरिप्प पारेछन्।
अनि त्यसो भएको हुनाले नि त्यो ऐनामा आफ्नो अनुहार पनि हेर्नुपर्छ कि त्यो भ्रष्टाचार हुनुपर्छ, अनियमितता हुनुपर्छ, अपारदर्शी काम गर्नुपर्छ होइन, अनुशासनहीन काम गर्छ, सरकारमा बसेर अनैतिक काम गर्नुपर्छ भन्ने मेरो त्यो मान्यता होइन।
अनि
एक इन्च पनि हुनु हुँदैन होइन। अहिले पनि मलाई के लाग्छ भन्दाखेरि जस्तो ढङ्गले जानुभयो नि, अहिले जुन एउटा समीकरण बन्यो नि, जसरी जानुभयो त्यस्तै गरिकन दागमा कसैको पनि शरीरमा कालो दाग नलागिकन फर्किन सक्नुपर्छ होइन भन्ने लाग्छ मलाई है। अब त्यहीँभित्र अनेकौँ चल खेल गर्न थाल्यो भने त त्यो राम्रो हुँदै होइन।
तर तपाईँहरूको नेतृत्व गरेर पठाएको रघुवीर मासिरमाथि चाहिँ मान्छेले प्रश्न उठान गर्छन्, उहाँको आर्थिक स्वच्छन्दतालाई चाहिँ मान्छेले प्रश्न उठान गर्छन्, प्रश्न भन्नुपर्दाखेरि।
तर के त भन्दाखेरि नि होइन, होइन ठिक छ, प्रश्नै उठाउनु हुँदैन, मैले अघि भने नि, अनि एकदमै पुरै चाहिँ प्रश्नै उठाउनु हुँदैन होइन, लागेका कुरा पोख्नै हुँदैन, भन्नै हुँदैनन्, लोकतन्त्रमा यो चल्दैन होइन। लोकतन्त्रको अहिले त लोकतान्त्रिक व्यवस्था छ नि त। तपाईँले चाहिँ नि अब भनौँ न, अब मलाई यहाँ छलफल बोलाएर चाहिँ नि अनेकौँ सोध्न सक्छ नि त, अनि छोड्नै पाइँदैन भनेर मैले भन्न त मिलेन नि त। त्यसो भएको हुनाले
एउटा सार्वजनिक व्यक्तित्व भएपछि त्यसको जवाफ दिन सक्नुपर्छ।
त्यसैले लोकतन्त्रमा अनेकौँ कुराहरू आउन सक्छ। अब कति ठिक कति बेठिक, कति सत्य कति असत्य होइन, कति नैतिक कति अनैतिक, यी सम्पूर्ण कुराहरू त अब लागेका कुराहरू त जनताले बोल्नु पर्यो नि त होइन, भन्नु पर्यो नि त, मिडियाले त भन्नु पर्यो नि।
पर्यो।
तर त्यसलाई चाहिँ नि अब त्यसमा चाहिँ नि फेरि क्लियर गर्नुपर्छ, जनताले भ्रम पार्नु चाहिँ हुँदैन।
रवि लामिछानेमाथि छानबिन गर्नुपर्छ पर्दैन काङ्ग्रेसले भने जस्तो?
अब मलाई चाहिँ अहिले चाहिँ नि त्यसरी मात्रै एकजना व्यक्तिबाट मात्रै नहेरौँ भन्ने लाग्छ कि अहिले सिङ्गो हाम्रो संरचना अहिलेसम्मको होइन, सिङ्गो संरचना हेरिरहँदाखेरि धेरै त्रुटिहरू सत्ता सञ्चालनमा धेरै त्रुटिहरू देखाएको छ होइन। भ्रष्टाचारकै कुरामा त काण्डै काण्डहरू होइन, अनेकौँ चाहिँ अब टिक्का टिप्पणी बाहिर सन्देश त गएको छ नि त। अब त्यो त्यही त, अब यो अब हुन त उहाँहरू अहिले चाहिँ नि अब छानबिनकै क्रममा छ होइन।
कृष्णबहादुर महराको सुनकाण्डै छ, अब वर्षमान पुनको सुनकाण्ड आइरहेछ, विनोद चौधरीको बाँसबारीको 10 रोपनी जग्गा आइरहेछ।
मैले भने नि अब यो सबै कुरा नि देशलाई, नेपाल चाहिँ नि कस्तो देश त भन्दाखेरि एउटा सुन्दर देश हो, स्वच्छ देश हो, स्वच्छ पवित्र देश हो होइन। र सत्तामा जानेहरू चाहिँ नि अत्यन्त इमान्दार छ, पवित्र छ, अनुशासित छ, जवाफदेही छ। हामीले सन्देश दिने यही होला नि त। अनि नेपाल भनेको चाहिँ नि भ्रष्टाचार भएको, अनियमितता भएको होइन, काण्डै काण्ड भएको यो देश त होइन नि, यो नेपाल त होइन होला नि त।
काण्डै काण्डको मुलुक।
त्यसो भएको हुनाले चाहिँ नि अलि डह्रो खालको, डह्रो खलो खालको चाहिँ नि पहिलो त सत्तामा जाने नेतृत्व लगायत चाहिँ नि सरकारै अलिकति सबभन्दा पहिले आफू जवाफदेही हुनु पर्यो होइन।
र काङ्ग्रेसको अहिले संसदमा जुन खालको अहिले काङ्ग्रेस उफिरहेको छ नि संसदमा, रवि लामिछानेलाई यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर गर्छ गठबन्धनले, छानबिन समिति बनाउँछ।
अब यसरी मात्रै गएर हुँदैन भन्छु म। अब यो छानबिन चाहिँ नि कसरी गर्न सक्नु पर्यो भने नि, अब छानबिन चाहिँ नि धेरै कुराहरू आइरहेछ नि त।
यो काङ्ग्रेसको अहिलेको संसदीय नीति ठिक बेठिक लु भन्नुहोस् त। आइरहेछ, आर्जु मन्जुकै आइरहेछ नि होइन,
अब सरकार त्यही त सत्ता सरकार चाहिँ नि अब डरो यो अर्थमा पनि हुनुपर्छ भनेर मलाई लाग्छ कि अहिले पनि। किन भन्दाखेरि जुन प्रश्नहरू आइरहेछ नि त हिजोकैदेखि कुरो उहाँको पनि होला, अरू पनि हिजोको देखि आइरहेछ नि त।
आइरहेछ। एमालेका साथीभाइहरूलाई पनि प्रशस्तै लागेको छ नि।
अब त्यो छ भने चाहिँ नि त्यो कुराहरू चाहिँ नि कहाँबाट गर्ने त, कसले गर्ने त भन्दाखेरि सरकारकै जिम्मे होइन होइन होइन।
सबै दाग लागेका छन्, कसले गर्ने, कसले गर्ने यहाँ?
त्यसैले सरकारले आँट गर्यो, हिम्मत गर्यो भने आफ्नो दाग पनि मेटिन्छ होइन। त्यो देशमाथिको भनौँ न, यो शासनमाथिको, यो व्यवस्थामाथिको जुन दाग नेतृत्व तहबाट भएर गराएछ नि त,
नेतृत्व तह नै खाली हुन्छ, नेतृत्व तह नै खाली हुन्छ।
होइन होइन त्यो
यदि तपाईँले भने जस्तो अष्टलक्ष्मी साकीले चाहे जस्तो गर्ने हो भने त नेतृत्व तह खाली हुन्छ।
होइन।
दोस्रो पनि होइन, तेस्रो पुस्ताका नेताहरूलाई ल्याउनुपर्छ।
अब त्यसरी होला, त्यो पनि समस्या त अब लामो लामो समय त्यो गरिसकेपछि त समस्या छ नि।
अनि कोही बाँकी छैनन्।
त्यसैले मैले भने नि हामी चाहिँ नि साँच्चै नै भन्दाखेरि यो गाह्रो भनेको चाहिँ नि मनमोहन अधिकारीले भन्नुभएको छ नि, एउटा असल कम्युनिस्ट पनि होइन कि देशको एउटा असल मान्छे भएर देखाउनुहोस् न भनेर भनेको छ नि। म असल मान्छे हुन चाहन्छु भन्यो नि।
आज बीपीको कङ्ग्रेस छ, आज बीपीको कङ्ग्रेस छ, आज मनमोहनको एमाले छ।
अब मैले भने नि होइन, त्यो होइन होइन छ होइन, म
तपाईँलाई लाग्छ आज मनमोहनको मदन भण्डारीको
होइन होइन म छैन, होइन म छैन भन्दिनँ।
मनमोहनको एमाले छ? मैले छैन भन्छु।
तपाईँलाई एकजना व्यक्ति हेरेर होइन, दुईजना व्यक्ति हेरेर सिङ्गो एमाले खत्तम होइन, अनि काङ्ग्रेस पनि एक दुईजना चाहिँ त्यस्तै हेरेर सिङ्गो काङ्ग्रेस खत्तम, यो पार्टी सिँगै खत्तम, माओवादी सिँगै खत्तम, यो ढङ्गले विश्लेषण गर्ने कुरा पनि अत्यन्तै गलत हो भन्छु म। किन व्यक्ति खराब हुनसक्छ तर संस्था होइन, संस्था त सधैँभरि चाहिँ राम्रै हुन्छ नि।
त्यही व्यक्तिले संस्था खराब बनाइदिन्छ।
होइन होइन त्यो व्यक्तिलाई चाहिँ त्यही भएको कमजोरी कहाँनिर छ भन्दाखेरि व्यक्ति खराब हुने बित्तिकै त्यो व्यक्तिलाई सच्याउने, आलोचना गर्ने, त्यो व्यक्तिलाई के के गर्नुपर्ने हो त्यति चाहिँ आँट चाहिँ नि पार्टी नेतृत्व असल मान्छेहरूबाट होइन, अनुशासित मान्छेहरूबाट, जवाबदेही मान्छेहरूबाट हुनुपर्छ।
राजनीतिमा यी सबै तपाईँले भनेका मान्छेहरू छन् र अहिले मैले भने पुरै खाली हुन्छ।
अब होइन होइन छन्, त्यसरी पनि नहेर्नु, तपाईँहरूको त्यो साह्रै नेगेटिभ कुरा भयो यो होइन।
यति निराशा छ आम मानिसमा, यति निराशा छ कि अहिले बाटोमा गएर चारजनालाई मेची महाकाली जहाँ पनि काठमाडौँ बाहिर जहाँ गएर सोध्यो भने सबभन्दा पहिला देश बिगार्ने को भन्यो भने त्यही चोर नेता भन्छन्, ठ्याक्कै त्यही भाषा प्रयोग गर्छन्।
या सुन्नु न, होइन होइन पहिला यहाँ सुन्नु, यहाँ सुन्नु न,
अनि यो मुलुक किन बनेन भनेको चोर नेताले भन्छन्।
अब होइन
पैसा कोसँग छ भनेर सोध्यो भने त्यही चोर नेतासँग, त्यही चोर कर्मचारीसँग, त्यही चोर नेता र कर्मचारी पछि लाग्ने बिचौलिया व्यापारीसँग।
होइन
ठ्याक्कै मान्छेले तपाईँले सोध्नु होला, तपाईँ यति धेरै हिँड्नुहुन्छ, कार्यकर्ताभन्दा बाहेकलाई सोध्नु जनताले त्यही भन्छन्।
होइन उहाँले यहाँ सुन्नु न, यहाँ सुन्नु, यो चाहिँ नि बुझ्ने समस्या पनि हो। अब बुझ्न पनि नजिकबाट
हो, बिगारे नेताले।
होइन, अब त्यो खालको चाहिँ नेगेटिभ चाहिँ हामीले धेरै प्रचारहरू पनि गऱ्यौँ। बुझ्ने सवालमा पनि समस्या हो, निराशताको पराकाष्ठा पनि हो। मान्छे निराश भइसके, जीवनबाट निराश भइसकेपछि आशावादी नभएपछिको यो अभिव्यक्तिहरू हुन्छ होइन। त्यसो भएको हुनाले चाहिँ मान्छे भइसकेपछि मैले अघि पनि भने नि, राम्रो नराम्रो सबैसँग हुन्छ, हेर्ने दृष्टिकोण त्यही बनाउनुपर्छ। नभए नराम्रो मात्रै देख्ने हो भने म स्वयं पनि अब होइन राम्रो कुरा सबै बिर्सिन्छ, सबै खराब।
अब प्रदेश सरकार कसरी बनाउने?
त्यसो भएको हुनाले मलाई एउटा तपाईँले भन्न मन लागेको नि, अहिले सगरमाथा टेलिभिजन होइन, तपाईँहरू युवा साथीहरू सबै चाहिँ नि अलिकति चाहिँ नि कमी कमजोरलाई सच्याउँदै राम्रो काम कसरी गर्ने र जनतालाई आशावादी कसरी बनाउने होइन।
अब त सत्ताको कुरा ल भन्नुहोस् त, ल भन्नुहोस् त।
जनता चाहिँ जनताहरू पनि असल हुनुपर्छ, नैतिकवान हुनुपर्छ, चरित्र हामीले सुसमृद्धि नेपाल भनेका छौँ नि त। त्यो भनेको एउटा नेता राम्रो भएर हुन्छ र सिङ्गो चाहिँ नि मुलुक राम्रो हुनु पर्यो, सिङ्गो अधिकार सम्पन्न नागरिक हो नि त यो त होइन। अहिले त सार्वभौम नेपाली नागरिक भनेको त अधिकार सम्पन्न पनि हो, उहाँहरू पनि त राम्रो हुनु पर्यो। त्यसो भएको हुनाले चाहिँ नि त्यो बनाउनुको लागि पनि यो सगरमाथा टेलिभिजन तपाईँहरू लगायत चाहिँ अलिकति पोजिटिभ भएर चाहिँ लाग्नुपर्छ कि भन्ने लाग्छ है मलाई चाहिँ नि।
अनि हामी त पोजिटिभ चाहन्छौँ होइन। अब शाक्यज्यू, तपाईँहरूको त्यो पदाधिकारीहरूको स्थायी कमिटीको संरचना हामी सबै पार्टीको देख्छौँ, त्यहाँ एउटा यस्तो दाग लागेको मान्छेको सँगै कुर्सीमा तपाईँहरू बस्नु पर्ने बाध्यता छ। मैले नाम लिन कसैको पनि, काङ्ग्रेसमा उस्तै छ, एमालेमा उस्तै छ, माओवादीमा पनि उस्तै छ। कृष्णबहादुर महराको साथमा अर्को एउटा इमान्दार मान्छे पनि सँगै बस्दिनु पर्ने। अब एमालेमा पनि जनताले त्यति रूपमा आक्रोश पोखेका दाग लागेका मान्छेसँग अष्टलक्ष्मी शाक्य एउटै कुर्सीको लाइनमा बस्दिनु पर्ने। यो राजनीतिको अन्त्य कहिले हुन्छ भन्ने मेरो प्रश्न हो। खास चाहिँ अपराधीहरू पनि होइन, अपराधीहरू पनि निअपराधसँग सँगै बस्दिनु पर्ने।
अब कुरा ठिक हो। अब
तपाईँले कति भन्न सक्नुहुन्छ, तपाईँलाई कति सङ्कोच लाग्छ उसँग बस्दाखेरि होइन?
होइन, अब यस्तो छ, म कसरी अब कमी कमजोरीभित्र पनि राम्रो हुन्छ होइन, पोजिटिभ पनि छ, होइन होइन पोजिटिभ पनि छ नेगेटिभ छ भनेर त्यो सोच विकास भएर त्यो चाहिँ बुझेकै हुनाले मैले चाहिँ नि राम्रै राम्रा मात्रै खोज्यो भने त म त कहाँ पुग्छु नि त, गलत ठाउँमा पुग्छु नि त।
मैले ती शुद्धिकरण गर्नु पर्यो भने मेरो आशयको प्रश्न हो।
नराम्रो बिचमा मात्रै पनि त्यहाँ राम्रो भित्र पनि खोज्नु पऱ्यो नि त। त्यसो भएको हुनाले मेरो प्रश्न कुरा त्यो हो है।
हिजो अस्तिसम्म तपाईँ कोसँग को पदाधिकारी बैठकमा हुनुहुन्थ्यो? टोपबहादुर रायमाझीसँग, आज जेलमा हुनुहुन्छ। अब मैले एउटा दृष्टान्त मात्रै पेस गरेको,
होइन, अब होइन होइन मैले भने नि तपाईँले अब टोपबहादुर रायमाझी अब कृष्णबहादुर छ होइन, त्यो
मैले एउटा एकजना व्यक्ति मात्रै मैले दिएको, अरू थुप्रै छन् साथीभाइको किन चित्त दुखाउने, जनतालाई थाहा छ।
अब धेरै छन्, अब त्यो नाम लिएर साध्य पनि छैन। कतिजनाको त नामै लिन मन लाग्दैन भन्छु म होइन, लाग्दैन भन्छु। किन जनताले माया गरेर विश्वास गरेर ठाउँमा पुर्याइसकेपछि त्यो गलत काम गर्नु हुँदैन, त्यो जवाफदेही बन्नु पर्यो, अनैतिक काम गर्नु हुँदैन भन्छु होइन।
अस्ति भर्खरै त महेश बस्नेतको, एन महरको त्यत्रा दृष्टान्तहरू आए।
त्यसो भएको हुनाले मैले भनेको अब तपाईँलाई भनौँ न, साँच्ची नै भए तपाईँलाई चोखो पार्ने भनेर चाहिँ नि नुहाइधुवाइ गरेर त चोखिन्न होइन।
अनि त्यसो मन चोखो हुनु पर्यो।
कसैले चाहिँ नि ल उहाँ चाहिँ नि एकदम राम्रो मान्छे भनेर म जवाफदेही भएर त चोखिन्न। चोखिने भनेको जसको बारेमा आएको छ उही चोखिनु पऱ्यो नि त। त्यो भनेको उसलाई चाहिँ नि आलोचना गर्नु पर्यो होइन, उसलाई चाहिँ नि सच्याउने मौका दिनु पर्यो, उसलाई चाहिँ नि अब कतिपय चाहिँ नि प्रोसेस छ नि त, अनुशासनको नियमहरू छ, त्यो गर्नुपर्छ भन्छु।
अब म यति भने यसमा बैमानीहरूको औषधि हुँदैन, तपाईँले त्यो औषधि भेट्नु भएको छैन।
तर
बैमानीहरूको औषधि हुँदैन, जानी जानी गरेको बैमानी औषधि हुन्छ। अब म अरू कुरा गर्छु। अब यो प्रदेशको भागभन्डा चाहिँ कसरी मिलाउने अब?
अब त्यो होइन, त्यो त बसेर छलफल नगरिकन मिल्दैन। अब बसेर छलफल गर्ने र प्रदेश मात्रै केन्द्रित नगरिकन यो मुलुकमा हामी मिल्नको जरुरी छ कि छैन यहाँबाट सोच्नु पर्यो कि होइन। किन भन्दाखेरि तल अहिलेसम्म कस्तो देखिएको छ भन्दाखेरि भागबन्डा गर्ने, अनि त्यसमा पनि व्यक्ति केन्द्रित भएर भागबन्डा गर्ने होइन, अनि कसलाई के दिनुपर्ने, कसलाई के मिलाउनु पर्ने, सबै पार्टीको नि यस्तो हुन्छ।
अहिले कर्णालीमा जनार्दन शर्माले उनको आफन्त पर्छन् के अरे मुख्यमन्त्री नछोड्ने, अब भागभण्डामा एमालेमा पुगेको छ अस्तिको सहमति अनुसार।
त्यही त अब यो हाम्रो एउटा चाहिँ अत्यन्तै गम्भीर समस्या भन्छु म होइन, दलहरूभित्र नेतृत्व तहमा भागबन्डा पनि गर्ने, अर्को भागबन्डाभित्र पनि आफ्नो मान्छेलाई भागबन्डा गर्ने होइन, अनि त्यो जसरी भए पनि त्यो मिलाउनु पर्ने, त्यो मिलेन भने चाहिँ नि गठबन्धन पनि टुट्ने, अर्को मेलमिलाप टुट्ने होइन, एकता टुट्ने, यो खालको चाहिँ नि यो सङ्कीर्णता भन्छु अत्यन्तै चाहिँ यो चाहिँ यसले चाहिँ घाटै पुर्याइरहेछ साँच्ची नै भन्दाखेरि।
अवस्था यस्तो छ कि
त्यसो भएको हुनाले सबै नेतृत्व तहमा चाहिँ नि के सोच्नु पर्यो भन्दाखेरि पहिलो कुरा त हामीले देश र जनताको हितमा काम गर्ने कि नगर्ने, र त्यसको लागि हाम्रो एकता जरुरी हो कि होइन, हाम्रो मेलमिलाप जरुरी हो कि होइन, होइन हामी मिल्नुपर्छ कि पर्दैन, विकल्प के हो त? ल देश बनाउने जिम्मा अहिले त दलहरूको कानमा आइसक्यो, अहिले कुनै बाधक छ त? साँच्चै नै समृद्ध देशमा अब योजना बनाएरै लाग्छौँ भन्यो भने त बाधक को छ? बाधक भनेको त आफ्नै चाहिँ गलत संस्कृति हो नि त, गलत सोच हो नि त होइन। त्यसो भएको हुनाले चाहिँ नि यो तहबाट अब नेतृत्वले आफूलाई सच्याएर सोचेर र रूपान्तरित भन्छु म होइन, सोचमा रूपान्तरित, व्यवहारमा रूपान्तरित होइन, आफ्नो शैलीमा रूपान्तरित र अत्यन्तै सङ्कीर्ण शैलीबाट मुक्त भएर देश र जनताको हितमा भनेर होइन होइन अपेक्षा मात्रै होइन, मैले अघि पनि फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि त्यस्तो भएन भने तपाईँले व्यक्तिलाई त नोक्सान हुन्छ नै होइन।
अपेक्षा त त्यही हो, तर सम्भावना कम छ। सकिन्छ।
अब नेता मान्ने भनेको नि एकजना आफ्नो मनपर्ने मान्छेले मात्रै तपाईँलाई नेता माने त हुँदैन नि त, नेता भनेको त सबैको नेता हुन सक्नु पर्यो।
मैले अब जोडी एउटा प्रश्न, यी जोडी एउटा प्रश्न, एमालेमा अब गुट भनेको केपी गुट मात्रै छ भनेको अहिले भएका सबै ठाउँका अधिवेशनमा दुईटा गुट छन्, उस्तै पऱ्यो तिनवटा गुट पनि देखा पर्यो, यो सम्भव रहेनछ।
अब यस्तो छ, यस्तो यस्तो अब यो होइन होइन यो अब तपाईँले अघि के भन्नुभयो एउटा चाहिँ के बेमानीको त्यो हुँदैन भन्ने जस्तै, अब यो गुट भन्ने कुरा कस्तो भन्दाखेरि मैले त एकदम प्रष्ट भन्ने गरेको छु, अहिले एमालेमा चाहिँ नि गुट होइन, यो चाहिँ नि प्रतिस्पर्धा भन्छु म होइन।
यो गुटको चाहिँ निरूपण गर्ने
अब केपी कमरेडलाई हामी सबैले नेता मानेका छौँ नि त, अध्यक्ष मानेका छौँ, तलदेखि माथि, माथिदेखि तलसम्म। अब अर्को केपी कमरेडको विरुद्धमा अर्को उभिया छौँ त, छैन नि त, हामी सबैले मानेका छौँ त।
उभियो भने त भीमरावल भइहाल्छन् नि,
अनि अब भीमरावल मात्रै होइन, अब त्यो कुरा त्यो पाटो सिद्धियो के, त्यो पाटो सिद्धियो, त्यसमा चाहिँ नि त्यो पाटो अब मेरो पनि थियो होला, कसको थियो होला, त्यो पाटो सिद्धियो।
भीमरावल हुन्छन्। त्यो पाटोसित त्यो पाटोमा तपाईँसँग मैले दुई चारवटै कुरा गरिसकेँ, अब नगरौँ।
तर अहिलेको हकमा चाहिँ नि जुन दशौँ महाधिवेशनबाट आइसकेपछि हामी त अलिकति एकटिका भएरै आयौँ नि त होइन। त्यसो भएको हुनाले चाहिँ नि अहिले चाहिँ नि अब त्यो पाटो सिद्धिएको हुनाले चाहिँ नि त्यसरी हेर्नु हुँदैन, तर प्रतिस्पर्धा छ है।
नहेरौँ भनेको तपाईँको पार्टी अध्यक्षले तिमीहरू आफूभन्दा माथिकालाई स्ट्याटस लेखेर तथा नाम गाली गर्ने, अब पाउँदैन भनेर निर्देशन दिनु पर्यो।
अब तर होइन होइन, अब त्यो त पाउँदैन फेरि, जथाभावी चाहिँ नि शब्द प्रयोग गर्ने होइन, बाण प्रयोग गर्ने होइन, र त्यसले चाहिँ नि अराजकता ल्याउने, त्यसले अनुशासनलाई तोड्ने, त्यसले चाहिँ नि पार्टीलाई असर पर्ने खालको गर्न चाहिँ पाइँदैन। त्यो त प्रष्टै हो, म भए पनि त्यो भन्नुपर्छ भन्छु म होइन।
भनेपछि केपी ओलीको निर्देशन सही छ, फेसबुकमा जथाभावी स्ट्याटस लेख्ने होइन,
तर के त्यसैले अहिले कस्तो छ भने नि अब फेसबुक अब टिकटक त अलि बन्दै भएको हुनाले होइन, र अनेकौँ अनेकौँ नेटबाट नि अनेकौँ त्यसबाट चाहिँ नि त्यो बाहिर दुनियाँबाट भनौँ न होइन, सामाजिक सञ्जालबाट यो तिक्तता कायम गर्ने गरी होइन, र अलिकति एकतालाई अप्ठ्यारो पार्ने गरी होइन, यस्तो खालको चाहिँ अभिव्यक्ति चाहिँ गर्नु हुँदैन भन्छु म पनि भन्छु त्यो होइन।
बन्द भयो। अरू छ भने रिल, टिकटक जस्तै रिल आइरहेछ सामाजिक सञ्जालबाट।
त्यसो भएको हुनाले हामी अनुशासित जवाबदेही जिम्मेवार हुनुपर्छ प्रत्येक चाहिँ सदस्यहरू पार्टीको होइन। त्यसो भएको हुनाले अघि पनि मैले भने हाम्रो पार्टीभित्र लोकतन्त्र मजासँगै छ, हामी छ छ छ, त्यसमा चाहिँ नि तपाईँले अब चिन्ता नगर्नुहोस् होइन।
छ लोकतन्त्र।
किन भन्दाखेरि लोकतन्त्र बनाउने, लोकतान्त्रिक त्यहाँ चाहिँ विधि बनाउने, संस्कार बनाउने, शैली बनाउने, त्यो चाहिँ नि बैठकमै चाहिँ गर्ने भनेको त तपाईँ चुप्प लाएर बस्नुभयो भने लोकतन्त्र तपाईँबाटै हरायो नि त। लागेका कुराहरू या लागेका कुराहरू
यो तपाईँले भन्नुभयो भने केपी ओलीले अब अष्टलक्ष्मी शाक्यलाई चाहिँ अब माया गर्न थालेछन् भनेर अर्को एमाले भित्रकै साथीहरूले फेसबुकमा लेख्छन्।
होइन। अब यस्तो छ नि, अब माया ममता भन्ने कुरा त त्यो कस्तो भन्दाखेरि सबैलाई गर्नुपर्छ। एउटा व्यक्तिलाई माया गर्न थाल्यो भने त्यही चाहिँ सङ्कीर्णता जन्मियो, सबैलाई माया गर्नुपर्छ। जसले देश र जनताको लागि आन्दोलनको लागि समर्पित भएर लाग्नुभएको छ होइन, त्यो व्यक्तिहरू सबैलाई चाहिँ अटाउनुपर्छ, माया गर्नुपर्छ, किन उहाँ नेता हो
म ठ्याक्कै अन्तिममा छु। यो बिआरआईमा तपाईँहरू सबैको चासो छ। उपप्रधान तथा गृहमन्त्री, उपप्रधान तथा परराष्ट्र मन्त्री पनि 9 दिनसम्म भारत के अरे चीन बस्छु भनेर जानुभएको छ। 9 दिन उहाँले म सबै सकेर आउँछु भन्नुभएको छ। तपाईँहरूको उपाध्यक्ष विष्णु पौडेल पनि जानुभएको छ। यो बिआरआईको सन्दर्भमा एमालेको ठ्याक्कै भूमिका के हो?
अब यस्तो छ, अब यही बारेमा चाहिँ नि सचिवालयको बैठकमा त छलफल भएको छैन। अब पहिला अब छलफल नगरिकन यस्तै भनेर म त्यो भन्न सक्दिनँ होइन। तर बिआरआईको चाहिँ नि हामीले अगाडि बढाइरहँदाखेरि
यो विदेशीहरूको पनि चासोको विषय बन्यो। बिआरआईको डरलाग्दो ऋण बोकेर अब नेपाल सकिने भयो थिचेर भनेर कमेन्ट गरिरहेछन्।
होइन, त्यही त भन्दैछु नि मैले। चीन होस्, अब हाम्रो छिमेकी देश भारत होस्, चीन र भारत हाम्रो छिमेकी देश, असल देशहरू होइन, लगायत चाहिँ नि अरू चाहिँ नि विभिन्न चाहिँ नि अब विदेशी होइन संस्थाहरू, सहयोगदाताहरू अब सरकारैबाट अनेकौँ आउन सक्छ नि त। एक्लै एउटा देशबाट अर्को देशलाई सहयोग गर्नु हुँदैन भन्ने कुरा त आउँदैन। तर त्यो सहयोग के को लागि, त्यो सहयोगले के गर्छ होइन, त्यो सहयोगले राष्ट्रियताको कुरालाई चाहिँ नि बचाउँछ कि बचाउँदैन होइन, जोगाउन सक्छ कि सक्दैन, र त्यो सहयोगले चाहिँ साँच्चै नै जनताको लागि चाहिँ सोच्न पर्छ कि पर्दैन
तपाईँ पनि बुझेको मान्छे, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ आफै बुझेको मान्छे, तपाईँलाई के लाग्छ?
होइन। त्यसै भएको हुनाले बिहारका
बिआरआई यही रूपमा आत्मसात गर्नुहुन्छ कि हुन्न नेपालले?
होइन त्यो त्यसरी यही रूपमा भन्ने कुराहरू हुन सक्दैन, छलफल गर्नुपर्छ होइन।
सक्दैन।
र नेपालको हितमा चाहिँ नि कति नेपालको बारेमा चाहिँ नेपालको लागि कति हित हुन्छ होइन, कसरी जाने, र अब यसको आधार होला, मापदण्ड होला, यिनीहरूको होइन प्रस्तावहरू होला, त्यो सबै कुराहरू छलफल गरेर अलिकति
यो सबै अहिलेको सरकारको, यो सरकार यो ओली प्रचण्डको नवगठबन्धन नै बिआरआई हो भनिरहेछन् मान्छेले।
अब होला उहाँहरूको चाहिँ अलिकति अब अझै नजिक भएर चाहिँ छलफल चलिराखेको होला। तर एमाले भित्र चाहिँ नि यसरी छलफल चलेको छैन। पहिला पनि बिआरआईको बारेमा त कुरा नउठेको होइन नि त, छलफल अलिकति कुराकानी पनि भएको हो। तर संस्थागत चाहिँ सबै कुराहरू निर्णय गरिरहँदाखेरि, सोचिरहँदाखेरि संस्थागत भन्ने कुरा त चाहियो नि, सबै जवाफदेही हुनु पऱ्यो नि त।
चाहियो।
अध्यक्ष मात्रै जवाफ दिएर भए पनि त्यो हुँदैन, त्यसले त अप्ठ्यारो आउँछ। त्यसैले पदाधिकारी मात्रै जवाफदेही भएर पनि त्यो हुँदैन। त्यसो भएको हुनाले हाम्रो त पार्टी छ नि, केन्द्रीय कमिटी छ नि त, ठाई कमिटी पोलिट ब्युरो छ नि त, कहाँ तहसम्म गएर छलफल गर्नुपर्ने? दुई देशको बिचको चाहिँ नि समृद्धि र विकासको योजना होला होइन, तर कसरी जाने त?
कुरो यहाँ छ।
अनि दुई देशको चाहिँ सम्बन्ध यसले त नि टुटाउने भयो, यो फुटाउने भयो भने त यो त हुँदैन, सक्दैन नि।
अब ठ्याक्कै अन्तिममा छु, पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेलाई तपाईँको के सुझाव छ?
अब होइन, मलाई के लाग्छ भन्दाखेरि अब उहाँहरू अहिले गठबन्धनको हाम्रो होइन अब यो सरकारमा हुनुहुन्छ, त्यसो भएको हुनाले पनि एउटै कित्ता जस्तो एउटै चाहिँ नि होइन नजिक नजिक त हुने स्वाभाविक भइगयो, एउटै मन मिलाएको छ भन्नु पर्यो।
अहिले मन मिलाएको छ, यसरी बुझौँ।
त्यसो भएको हुनाले चाहिँ पहिलो कुरा यो सरकारलाई चाहिँ साँच्चै नै जनताको विश्वासमा जित्नुहोस् है, अध्यक्षलाई पनि विश्वासमा जित्नुहोस् होइन।
के गरेर? भ्रष्टाचारलाई पाता कसेर हो कि काम विकास निर्माण गरेर हो कि?
पहिलो कुरा होइन, पहिलो कुरा आफूले म भ्रष्टाचार गर्दिनँ, म अनियमितता गर्दिनँ, म पारदर्शी भएर काम गर्छु होइन। र जसरी म आएँ विश्वासमा चाहिँ अहिले जसरी चाहिँ त्यसलाई चाहिँ म कायम गर्छु, म दाग लाग्न दिन्न, जनताको होइन एउटा असल अभिभावक बन्छु, नेता बन्छु भनेर चाहिँ दुवैजना मात्रै होइन, हाम्रै तर्फबाट जानेले पनि त त्यो सोच्नै पर्यो नि होइन।
एमालेका मन्त्रीहरूलाई पनि तपाईँको सुझाव थियो, कमिसन नखानु, बिचौलियाको पछि नलाग्नु, कर्मचारीको पछि लाएर कमिसन नखानु।
होइन, मैले त भनेको छु अस्ति पनि होइन, अस्ति चाहिँ नि अब हाम्रै एउटा विभागबाट चाहिँ नि अब उद्योग मन्त्रीलाई नै बोलाएँ। मैले भने थोरै उद्योगको अनुभव त मैले पनि थोरै समयमा अनुभव हासिल गरेँ। तपाईँले धेरै जनताले ठुलो आशा गरेका छैन होइन, तर बाँच्न चाहिँ सिकाउनु पर्यो, बाँच्नको लागि के गर्ने त होइन, त्यो सोच्नु पर्यो।
उद्यमी बनाइदिनु पर्यो।
र मूर्ख त्यो गर्नको लागि जनताको लागि गर्ने भनेकै आफू शुद्ध हुने हो कि
ठ्याक्कै समय सक्यो। यति आफू शुद्ध हुने हो, यति आफू शुद्ध भयो भने जनताको लागि काम गर्न सक्छन्।
जनताको लागि काम गर्न सक्छ,
आफू अशुद्ध हुँदाखेरि अरूले पनि अशुद्ध बनाइदिन्छन्।
बनाइदिन्छ।
समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
आज हामीले पछिल्ला घटनाक्रम र त्यसमाथि उठेका सवाल जवाफमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।